सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म एउटा नयाँ शीर्षक लिएर आएको छु, कार्यमूलक अनुसन्धान भनेको के हो र यो कसरी गरिन्छ भन्ने। वास्तवमा कार्यमूलक अनुसन्धान भनेको कार्य र अनुसन्धान सँगसँगै गर्ने अनुसन्धान हो। यसमा यो विशेष किसिमको प्रायोगिक अनुसन्धान पनि हो। यसमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता दुवै एउटै हुन्छ। त्यसकारण पनि यो चाहिँ बढी फलदायी, उपयोगी सिद्ध भएको देखिन्छ। खास गरी शिक्षकको हकमा कक्षा कोठामा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, सिकाइका समस्याहरू समाधान गर्नको लागि यो कार्यमूलक अनुसन्धान गर्ने गरिन्छ। कार्यमूलक अनुसन्धान भनेको वास्तवमा के हो त? यसलाई अलिक बृहत रूपमा हेरौँ। यो परिवर्तन ल्याउने प्रयास र के हुन्छ भनी हेर्ने तरिका हो भनेर टेलरले भन्नुभएको छ। त्यस्तै शैक्षिक कार्यमूलक अनुसन्धान भनेको साथीहरूसँग मिलेर विद्यालयमा गरिने अनुसन्धान हो। यसबाट प्राप्त नतिजालाई सिकाइ क्रियाकलापमा सुधार ल्याउन सकिन्छ अथवा सुधार ल्याउनमा प्रयोग गरिन्छ भनेर कार्ल ग्लिकम्यानले भन्नुभएको छ। त्यस्तै मलाई यो चाहिँ परिभाषा अलिक सही लाग्छ गुडको। उहाँ भन्नुहुन्छ, कार्यमूलक अनुसन्धान शिक्षक, निरीक्षक एवं प्रशासकद्वारा आफ्नो निर्णय एवं कार्यहरूको गुणात्मक उन्नतिको लागि प्रयोग गरिने एउटा अनुसन्धान हो। यसर्थ कार्यमूलक अनुसन्धान भनेको action research is to improve not to prove पनि भन्छ। त्यस्तै action research is spiral process of planning, acting, observing and reflections. यो चाहिँ एउटा स्पाइरल प्रोसेस हो, कन्टिन्युस प्रोसेस हो, जबसम्म प्रब्लम सल्भ हुँदैन। यस्तै कार्यमूलक अनुसन्धानका चरणहरू छन्। यो कसरी सम्पन्न गर्ने, कसरी सञ्चालन गर्ने, यसका इनपुट, प्रोसेस र आउटपुटहरू के के छन् त भन्दा कार्यमूलक अनुसन्धानका चरणहरूमा सबैभन्दा पहिलो त समस्याको निदान गर्ने, डायग्नोसिङ भन्छ। अनि कार्यक्रमको योजना तर्जुमा गर्ने, प्लानिङ, अनि योजनालाई कार्यान्वयन गर्ने, अवलोकन गर्ने र प्रतिबिम्बन गर्ने। समस्याहरू के के हुन्, कस्ता छन्, कस्ता प्रकृतिका छन्, त्यसको पहिचान गर्ने काम समस्याको निदानमा गरिन्छ। समस्याहरू पहिचान गरिसकेपछि त्यसको योजना बनाउने कार्य गरिन्छ। अब त्यस योजनाहरूमा विधि, पद्धति, तरिका, प्रक्रियाहरू, शिक्षणको सवालमा हेर्दाखेरि शिक्षकका क्रियाकलापहरू के के हुने, विद्यार्थीका क्रियाकलापहरू के के हुने, विद्यार्थीहरूले के के गर्ने, जस्तो कन्ट्रोल ग्रुप र एक्सपेरिमेन्टल ग्रुप बनाएर पनि समस्याको निदान गर्नको लागि कार्यक्रमको प्रभावकारिता हेर्न सकिन्छ। त्यो बनाएको योजनालाई कार्यान्वयन गर्ने, कार्यान्वयन खास गरी क्लासरुममै गर्ने गरिन्छ। अनि कार्यान्वयन गर्ने सिलसिलामा के कति कार्यहरू विद्यार्थीबाट कसरी भइरहेका छन् त्यसको अवलोकन गर्ने, त्यहीँ मूल्याङ्कन गर्ने, त्यहीँ एसिस्ट गर्ने, अनि त्यसबाट के कस्तो प्रतिक्रिया आयो, के कस्तो प्रतिबिम्बन भयो भन्ने कुराको पनि त्यहाँनिर हिसाब गरिन्छ अथवा त्यहाँनिर चाहिँ कार्यक्रमको प्रतिबिम्बन गर्ने गरिन्छ। अब यसरी एक चरणबाट समस्या समाधान नभए अर्को दोस्रो रणनीतिक चरणमा प्रवेश गर्नुपर्ने हुन्छ। वास्तवमा यो कार्यमूलक अनुसन्धान किन गर्ने त, यसको के प्रयोजन छ, के के कामको लागि यो गरिन्छ भनेर हामीले यसलाई बुझ्दाखेरि कार्यमूलक अनुसन्धानको प्रयोग पाठ्यक्रमको कार्यान्वयनको लागि, पाठ्यक्रमको सान्दर्भिकताको पहिचान गर्नको लागि, सिकाइको योजनाको निर्माण र प्रभावकारिताको लागि, विद्यार्थी केन्द्रित शिक्षण गर्नको लागि पनि यो आवश्यक छ। सिकाइका लागि उपयुक्त वातावरण सिर्जना गर्नको लागि यसले मद्दत गर्छ। निर्णय शैली र क्षमताको विकासको लागि पनि सहयोग गर्छ। समग्र व्यवस्थापन, विद्यालय अभिभावक सम्बन्ध विकास गर्न, समस्याको पहिचान गर्न, निदान गर्न र शिक्षण सिकाइमा सुधार गर्ने।
यसको मुख्य प्रयोग हो। त्यस्तै शिक्षण सिकाइमा गुणस्तरीयता कायम गर्न, सिकाइलाई वैध बनाउन अथवा नवीनतम प्रविधिहरू, सिकाइका नवीनतम प्रविधिहरू, इनोभेसनहरूको फाइन्ड आउट गर्नको लागि पनि कार्यमूलक अनुसन्धान गर्ने गरिन्छ। यहाँहरूको दिन शुभ रहोस्। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अपेक्षा गर्दछु। हवस् त, धन्यवाद।